साथीहरू, चाकु कसरी खाने? चाकु कसरी खाने भन्दाखेरि टोकेर खाने। चुसेर खायो भने त्यो धेरै टाइम लाग्छ कि, त्यही भएर टोकेर खाने। चाकु कसरी खाने? टोकेर खाने। यसरी चाकुको लागि प्रसिद्ध ठाउँ टोखा हो, टोकेर खाने टोखा हो भनेर हामी याद गर्न सक्छौँ। त्यसपछि अर्को भनेको अदुवा। अदुवाको लागि प्रसिद्ध ठाउँ भनेको सल्यान हो। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि अदुवालाई पदुवा भनौँ, यसरी याद गरौँ। पात्ने मान्छेले लास्टै ल्याङ ल्याङ गर्छ कि यार, पात्ने मान्छेले के गर्छ? लास्टै ल्याङ ल्याङ गर्छ। यसरी पात्ने मान्छेले ल्याङ ल्याङबाट, पदुवाबाट अदुवा याद गरौँ। धेरै ल्याङ ल्याङ गर्ने भएको कारण त्यसलाई सल्यान भनेर याद गरौँ। ल्याङ ल्याङबाट सल्यान, एकदम राम्रोसँग याद भएन होइन। त्यसपछि अर्को भनेको दही। दहीको लागि प्रसिद्ध ठाउँ भनेको भक्तपुर हो। अब भक्तहरूले माछा मासु खाने कुरा आउँदैन, त्यही भएर के खान्छन् त भन्दाखेरि दही खान्छन्। यसरी चाहिँ भक्तपुर दहीको लागि प्रसिद्ध छ भनेर याद गर्न सक्छौँ। बाँकी भिडियो डिस्क्रिप्सनमा।